अगाडि राखौँ, कुनैले पछाडि पनि खेलौँ, कुनैले अगाडि पनि खेलौँ है। पछाडि पनि। Thank you, thank you.
सूचना सञ्चार मनोरञ्जन तथा समाजका संवाहक तपाई अनि हामी, स्याउपाखा टेलिभिजन।
भाषामा, आफ्नै भाकामा, आफ्नै भनाइमा चाहिँ अब साथै आफ्नो परिचय समेत दिनुहुनको लागि चाहिँ म यसै पुस्तकका लेखक, स्थानीय उर्लाबारी 7 निवासी लीलाराज खतिवडाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
नमस्कार सबैलाई, नमस्कार मेरो धन्यवाद इन्द्रजी। मलाई एकदम खुसी लाग्यो आज यो काठमाडौँमा विमोचन पोहोर गरे पनि मैले आफ्नो वर्क प्लेसमा, जन्मस्थानमा आफ्नो किताबलाई यसरी औपचारिक रूपमा आज पहिलोचोटि लोकार्पण गरेको हुँ, यहाँ मैले सार्वजनिक गरेको हुँ। र त्यसमा चाहिँ त्रिकाल पहिला नै भन्न चाहन्छु, त्रिकाल परिवार फाउन्डेसनले जुन मलाई इनर्जी दिएको छ, जुन ऊर्जा दिएको छ, त्यो एकदम अकल्पनीय छ। अनि लेखकले एउटा कस्तो भने कलाकार, लेखक कला पहिलो कुरा पैसा नभए नि हुन्छ, तर ऊर्जा चाहिन्छ, एउटा ढाडस चाहिन्छ कसैलाई पनि है, मलाई मात्रै होइन। म एउटा सानो एउटा तितो अनुभव सुनाउँछु। म काठमाडौँ मिडियामा 2050-51 सालदेखि अफिसियल्ली काम गरेको मान्छे हो। म अखबार, पत्रिका, किताब प्रकाशन सम्बन्धी कार्य गरेको बौद्धिक कारखाना। के गाह्रो भयो, किनभने यो देशमा राजनीति, साहित्य सारा कुराहरू सिन्डिकेटमा चल्छ। केही 20-25 जना 100-150 मान्छेहरू जो आफूलाई एलाइट भन्छन्, बुद्धिमानी भन्छन्, उनीहरूले सारा कुराहरूको ठेक्का लिए जस्तो गर्छन्। तपाईँहरू याद गर्नुहुन्छ, कुनै पनि अखबारमा आर्टिकलहरू आउँछन्, तिनै 15-20 जना मान्छेहरू घुमाइरहन्छ, नयाँलाई चान्सै दिँदैन। अनि मलाई यो म आफै यो किताब निकाल्न म आफै ग्राउन्डेड भएर म हिँड्दाखेरि जुन फ्रस्ट्रेसन मैले नेपालमा भेट्टाएँ, अनि त्यही विषयको मान्छेलाई पनि यति गाह्रो छ भने जो नयाँ मान्छे जो किताब लेखेर किताब छाप्छु भन्छ उसलाई कति गाह्रो होला। पहिलो कुरा है, यो कुरा एकदम नोट गर्नुपर्ने कुरा हो। किन हाम्रो देशमा साहित्य, कला, संस्कृति, दर्शन यस्तो कुराहरूलाई इन्सपायर गरिँदैन, होइन? कोही कसैले, कुनै भाइले म कविता लेख्छु भन्यो भने त्यसलाई उडाइन्छ, यो पागल हो क्या हो, यो मान्छे झोले हो क्या हो भनिन्छ हाम्रो देशमा, हेर्नुहोस् है। तर आयरल्यान्ड भन्ने देशमा कविहरूको देश हो त्यो। आयरल्यान्ड भन्ने एउटा सानो उदाहरण, युरोपको एउटा देशको म उदाहरण दिन्छु। त्यहाँ कविता लेखेन भने त्यसलाई पागल भन्छन् अरूले, हेर्नुहोस् है। त्यो कल्चर छ कविता लेख्नु। फ्रान्समा तपाईँको चित्र बनाउनु कल्चर हो। कुनै बच्चाले चित्र बनाएन भने उसलाई हस्पिटल लगिन्छ डक्टरकोमा, यो बच्चालाई के समस्या छ, यसले किन चित्र बनाउँदैन। अनि क्रिएटिभ रहनु, सृजनशील रहनु मानवको बच्चाहरू, मानवको कर्तव्य पहिलो। किन मानव के हो त भन्दा क्रिएटिभ हो, सृजनशील हो। जस्तो म पत्रकारिता गर्दाखेरि म काठमाडौँमा सांसद, मन्त्री यस्ता मान्छेहरूसँग पनि प्रोग्रामहरूमा जान पाउँथेँ हामी। तर म ज्यादा के गर्थेँ भने म गाउँ गाउँ डुल्थेँ र म हलो तास्ने किसानहरू खोज्थेँ क्या। एउटा मुडोलाई तासेर हलो बनाउनु मजाक हो, होइन नि? तर आज हाम्रो गाउँमा यही दुर्गापुर राजघाटमा हलो तास्ने कतिजना किसानहरू पहिचानमा छन् पहिलो हेर्नुहोस् है। किन हलो तास्नु एउटा कला हो, महान कला हो। कुनै पनि संसारको ठुलो विश्वविद्यालयमा, युरोपमा, अमेरिकामा हलो तास्ने शास्त्र पढाउने हो भने त्यहाँको विद्यार्थीलाई एउटा हलो तास्न 20 वर्ष लाग्न सक्छ, त्यतिमा नै उसले नजान्न सक्छ। तर हामी कहाँ त किसानहरू हलो तास्छन्। अहिले त मासिँदै गयो होला, ट्र्याक्टर आयो, फलामको हलो आयो। मैले भन्न खोजेको के भने हाम्रो जुन रियल वास्तविक कल्चर हो, संस्कार हो, कला हो, प्रतिभा हो, त्यसलाई चाहिँ हामीले जोगाउन सकेनौँ। पहिलो कुरा हामी सबै राजनीतिकरण भयौँ, राजनीतिले भुटियौँ, भ्रष्टाचारले गाँजियौँ देशमा, होइन? अनेक किसिमका खराब व्यवस्थाहरूले हामीलाई अनेक चपेटामा लियो, शिकार बनायो। त्यस कारणले हाम्रो देशमा साहित्य, कला, संस्कृति यस्ता कुराहरू युवाहरूलाई इन्सपिरेसनै छैन, हराउँदै गए। उत्कृष्ट साहित्यहरू नेपालमा 100 वर्ष अगाडि लेखिन्थ्यो। हेर्नुहोस्, जति बेला बालकृष्ण सम, लक्ष्मीप्रसाद देवकोटा, गुरुप्रसाद मैनाली, पुष्कर शमशेर राणा जस्ता चाहिँ भयङ्कर भयङ्कर दिग्गज दिग्गज लेखक दार्शनिकहरू थिए हामीसँग। अनि उनीहरूको साहित्य पढेर हामी हुर्किने अनि हामीले चाहिँ साहित्यको हुर्मत काट्ने हो भने के हुन्छ? आजको दिनमा हेर्नु, कोही पनि किताब लेख्ने, आर्टिकल लेख्ने म खासै कोही जानै चाहँदैन, किनभने सानोतिनो त्यो लाइमलाइटमा जान मोबाइल छ, डिभाइस छ, कम्प्युटर छ, टिकटक छ, होइन? टिकटक छ, टिकटकमा 26 सेकेन्डको भिडियो बनाएर हिट हुन्छु भन्छ क्या। लेखन, पढन, तपाईँको चाहिँ नि यो अध्ययन, दर्शन, होइन, इङ्ग्लिसमा भन्छ एउटा डायलेक्टिकल मेथड भन्ने एउटा छ, भनेको सोच विचार बढाउने व्यक्तिको तर्क शक्ति बढाउने, रिजनिङ बढाउने युवाहरूमा यस्तो कुराहरूको हाम्रोमा प्रेरणा नै भएन। यो त मान्नै पर्छ यो कुराहरूलाई हामीले। र आज युवा पुस्ता कता गइरहेछ भन्दा डिस्ट्रक्टिभ, विनाशतिर गइरहेछ। त्यस कारणले अब बाध्य भएछ अमेरिका पनि इन्डिया पनि टिकटक बन्द गर्नुपर्छ भन्छ। किन? टिकटकमा क्रिएटिभिटी छैन। छन् त छ होला, तर त्यो क्रिएटिभिटीले काम दिएन होइन। युवाहरूले पुस्तक पढ्नु जरुरी छ, युवाहरूले पुस्तक पढ्नुपर्छ, वृद्धहरूले पनि पुस्तक पढ्नुपर्छ, बालबच्चाहरूले पनि पुस्तक पढ्नुपर्छ। किन पढ्नुपर्छ? पुस्तक पढ्यो भने हाम्रो दिमागको होराइजन धेरै फराकिलो हुन्छ युवाहरूको। पुस्तक, उपन्यास, कथा, कमिक्स नपढ्ने बालकहरू, युवाहरू र पढ्ने बालकहरूको मस्तिष्क जाँच गर्दा आकाश जमिनको फरक भेट्छ। तीमाथि साहित्य भने त मैले म भनेको छैन, मेरो किताब भनेको छैन, मैले ओभरअल किताबमा कुरा गर्दैछु। साहित्य भनेको सारा अरू विद्याको, अरू शास्त्रको जननी हो। वैज्ञानिक जन्माउने पनि साहित्य हो, पोलिटिसियन राजनीतिज्ञ जन्माउने पनि साहित्य नै हो होइन। साहित्य भनेको पहिलो कुरो मानिन्छ क्या। तर हाम्रो देशमा आजको दिनमा चाहिँ यही साहित्य भन्ने कुरा चाहिँ विकसित हुन सकेन। त्यो भएर घरकै भात खाएर भने केही गरौँ नि त होला। आज साहित्य लेख्दाखेरि कार चढेर हिँड्न पाउँदैन होला, साहित्यमा समय दिँदाखेरि उसले चाहिँ नि समाजले मागेको भौतिक कुराहरू पूर्ति गर्न सक्दैन होला, ठिक छ त। त्यसो हुँदा हुँदै पनि साहित्य सेवा गरौँ न भनेर समर्पित एउटा मान्छे चाहिँ म हुँ। अब लकिली म यहाँबाट धेरै होइन, 2 किलोमिटर पर भिङामारी भन्छन् जो भानुटोल, त्यहाँ मेरो जन्मस्थान हो, यहाँबाट टाढा छैन होइन, जन्मस्थान त्यहाँ हो। आज मैले आफ्नो पुस्तक लिएर यहाँ आउन पाउँदा मलाई एकदम एकदम गर्व, एकदम मलाई चाहिँ एकदम गर्व महसुस भएको छ। अनि त्यो पहिलो पनि हो, म यत्रो वर्ष अखबार लाइनमा, किताब यस्तो लाइनमा लागे पनि मैले यस्तो औपचारिक कार्यक्रमहरूमा खासै म भाग लिएको छैन उर्लाबारीमा। किन मलाई लाग्छ मैले अझै धेरै गर्ने बाँकी छ, मैले केही गरेकै छैन। अहिले पनि म हप्तामा एउटा आर्टिकल लेख्छु अखबारमा, अनलाइन अखबारमा, जो मेरो, किनभने एउटा लेखकले आर्टिकल लेखेन भने मान्छेहरूले यो मरो कि भन्ठान्छन् क्या। त्यही भएर म जीवित छु भनेर जनाउनु पनि मैले लेख्नुपर्छ, म जीवित छु है, अनि एउटा राइटर जीवित छ भनेर जनाउन पनि उसले अखबारमा आर्टिकल लेख्नुपर्छ क्या, किताबहरू निकाल्नुपर्छ। त्यही भएर म अर्को एउटा धन्यवाद दिन चाहन्छु हाम्रो त्रिकाल परिवारको अध्यक्षज्यूलाई, बस्नेतजीलाई, के भने मेरो अरू आगामी अहिले 5 वर्षमा, यो किताब पछि मैले 5 वर्षमा अरू 5वटा किताबहरू तयार गरेँ, प्रकाशन गर्नु एकदमै योग्य छ, तयार छन्, अनि तयार पेजेसहरू मेरा छापिएका पनि छन्। तर समस्या के छ भने हेर्नुहोस्, नेपालमा साहित्य विधाको यो जुन यसको व्यापार छ एकदम सिन्डिकेटले ग्रस्त छ। यो किताब छाप्दा एउटा दर्दनाक स्थिति म सुनाउँछु। यो किताब छाप्दाखेरि छापेर प्रेसबाट बिक्री वितरण गर्न जाँदा विक्रेतालाई 40% दिनुपर्छ, बाँकी रह्यो 60%। त्यो 60%ले यसको कागज, यसको मसी, यसको डिजाइन, त्यो खर्च भ्याउँदैन। लेखकको तनखा, लेखकको पारिश्रमिक, लेखकको रोयल्टी, प्रकाशकको नाफा त पछिको कुरा हो। अनि 40% मैले ट्याक्सीमा हालेर विक्रेतालाई उसको दोकानमा लगेर छोड्दाखेरि उसले बसी बसी 40% एउटा किताब बेचेको होइन। 500 रुपियाँ किताब छ भने 200 रुपियाँ मैले विक्रेतालाई दिनु पऱ्यो, 300 रुपियाँले यसको खर्च धान्दैन। भन्न खोजेँ के भने त्यस्तो खालको बिचौलियाहरूको बिगबिगी छ नेपालमा। 40 मात्र होइन, अर्को एउटा प्रकाशकले के भन्छ, म 50% दिन्छु भन्छ, मेरो किताब बेच्दै भन्छ। हेर्नुहोस् है, त्यस कारणले यस्तो खालको यो साहित्यको सिन्डिकेट, क्रिएटिभ मान्छेहरूलाई, सृजनशील मान्छेहरूलाई जसरी अङ्कुश लाउने कामहरू अझै पनि डेमोक्रेसी आएको 27, 28, 30 वर्ष बितिसक्दा पनि नेपालमा हुन सकेन। अनि दुःख लाग्छ त्यो हुँदाखेरि चाहिँ। र नयाँ लेखकहरू, मुख्य कुरा म यत्रो वर्ष अखबारमा काम गरेर पेलेर स्ट्रगल गरेर फर्काएर भए नि मैले किताब निकालेँ, बजारमा सरेँ। तर एउटा नयाँ लेखकलाई हेर्नुहोस्, अझै पनि सोध्नुहोस् गएर, उनले किताब निकाल्न कति च्यालेन्ज छ, कति गाह्रो छ नेपालमा, निकाल्नै सक्दैन, गाह्रो छ, टेर्दै टेर्दैन, प्रकाशकहरूले गन्दै गन्दैन, कोही पनि जन्मजात त अब फेमस भएर आएको हुँदैन होइन। त्यस कारणले स्याडोमा, छायामा नेपालमा धेरै लेखकहरू, कलाकारहरू, गायकहरू, बाँसुरी वादकहरू होइन, गिटार बजाउने, तबला बजाउने साधकहरू, सृजनशील मान्छेहरू यसै खेर गइरहेछन् हाम्रो देशमा। अनि मैले मिडियामा काम गर्दा एउटा क्याम्पेन यो पनि गर्न खोजेँ, मैले हाम्रो त्रिकाल परिवारसँग पनि मैले ठाउँ ठाउँमा, गाउँ गाउँमा स्याडोमा लुकेर बसेका प्रतिभाशाली मान्छेहरूलाई खोजौँ, ल्याउँ बाहिर उनीहरूलाई। कोही लेखक होला, कोही गायक होला, कोही कवि होला होइन, कसै न कसैको केही न केही खासियत हुन्छ, झिकौँ उनीहरूलाई।
अनि आजको युग पनि त्यो युट्युबको युग हो, सोसियल मिडियाको युग हो। 3 मिनटको एउटा राम्रो गीत गायो भने रातारात चाहिँ हिरो हुनसक्छ, उसको जिन्दगी बन्न सक्छ। अनि यसमा नि काम गरौँ भने यदि यहाँहरूको सबैको साथ भयो, आफ्नो जन्मस्थानमा यहाँका महानुभावहरूको मैले साथ पाएँ भने मलाई चाहिँ म केही पनि होइन, म त लेखिहाल्छु, अखबारमा आर्टिकल छापिहाल्छ मेरो। तर जुन स्याडोमा छन्, जुन कुना कुनामा प्रतिभाशाली युवाहरू छन्, उनीहरूलाई खोजौँ, निकालौँ उनीहरूलाई। कोही भएन हलो तास्ने मान्छे त छ, हलो तास्ने जति कलाकार अर्को मैले भेटेको छैन। हेर्नु, किन सबैले हलो तास्न सक्दैन। अनि मैले अस्ति केही साथीहरू कुरा गरेँ, अब हलो तास्ने मान्छेहरू त मासिसके हाम्रो देश। गरी राजघाटमा हलो तास्ने को को हुनुहुन्छ मलाई भेटाइदिनुहोस्, म उहाँहरूले हलो तासेको भिडियो लिन्छु र म देखाउँछु। त्यो प्रस्ताव मैले उहाँहरूलाई गरेको छु। अनि नेताहरू त हामीले थुप्रो जन्मायौँ, धनाढ्यहरू पनि जन्मायौँ, माफियाहरू पनि जन्मायौँ, कलाकार, लेखक अनि प्रतिभाशाली व्यक्तिहरू जन्माउनै सकेनौँ क्या हामीले यो देशमा। त्यही भएर हाम्रो त्यो कारणले हाम्रो देश पछाडि छ। त्यस कारणले मैले अघि आयरल्यान्डको पनि कुरा गरेँ, आयरल्यान्डमा त्यो व्यक्तिलाई व्यक्ति मानिँदैन, कविता तर आयरल्यान्डमा कविता लेखेन भने त्यसलाई पागल भन्छन्। यो कविता लेख्दैन, पागल हो क्या हो यो? तर हाम्रोमा कविता लेख्यो भने चाहिँ भाइ पागल भयो क्या हो? यो रङ, यो गलत कन्सेप्टलाई हटाउनुपर्छ हामीले। र प्रत्येक युवाहरूले पुस्तक पढ्नुपर्छ। आज टिभीले, मोबाइलले, कम्प्युटरले मान्छेहरूलाई पढ्ने क्यापेसिटी घटाइदिएको छ होइन। अनि त्यो कुरालाई अझै पनि युवाहरूमा इन्सपिरेसन दिनुपर्छ, किनभने टिभी मात्रै हेरेर, स्क्रिन मात्रै हेरेर दिमागको डाइमेन्सन बढ्दैन। पढ्नुपर्छ हामीले। मेरो किताब पढ्नुपर्छ भनेको छैन, तर किताब पढ्नुपर्छ, राम्रो राम्रो पढ्नुपर्छ, जिन्दगी बुझ्नुपर्छ। अब अर्को कुरा छोटो भन्न चाहन्छु म, धेरै समय लिन्न यहाँहरूको। यो अहिले महामारीको बेला छ, यो पनि धेरै हिम्मत जुटाएर हामीले यो कार्यक्रम गरेको हो। यो किताब मैले किन, यो किताब मैले कुनै रहरले इच्छा भएर मैले लेखेको होइन। मैले काठमाडौँमा पत्रकारिता गर्दा गर्दै मलाई एउटा प्यारानोइड स्किजोफ्रेनिया भन्ने मानसिक रोग लाग्यो 1999मा, भनेको आजभन्दा 21 वर्ष अगाडि। त्यो रोगसँग जुधेँ म, काम पनि आफ्नो जारी राखेँ, अध्ययन राखेँ, तर मलाई जुन रोग मलाई लाग्यो भन्यो डक्टरले, त्यही रोगमाथि म पढ्न थालेँ। अनि त्यो रोगमाथि पढेका कारणले यो किताब लेख्न सकेँ हो मैले। नत्र मैले के भने त्यो रोगले यति आक्रान्त मलाई गरेको हो, धेरै मेरा साथीभाइ आफन्तलाई पनि थाहा छ, म यति समस्याबाट गुज्रेको हुँ त्यो रोगका कारण, जो मानसिक रोग हो। अनि हाम्रो देशमा मानसिक रोगको बारेमा धेरै ज्ञान छैन मान्छेहरूलाई, क्यान्सरको बारेमा, मुटु रोग बारेमा, प्रेसरको बारेमा ज्ञान छ, तर मानसिक रोगको बारेमा ज्ञानै छैन, मानसिक स्वास्थ्यको बारेमा पनि ज्ञान छैन। आध्यात्मिक स्वास्थ्य त पछिको कुरा हो। अनि मैले के भने आत्महत्या गर्नुभन्दा, यो मानसिक रोगले गाँजिएर मर्नुभन्दा म रूपान्तरण चाहन्छु भनेर म हिँडेँ अब घर छोडेर। र यो किताब जन्मियो वर्षौँ लागेर। अनि मान्छेहरूले मन पनि पराइदिनु भयो, संस्करण निक्लियो, थुप्रोजनाले पढ्नुभयो होइन, धन्यवाद दिनुभयो, राम्रो लेख्यो भए अझै लेख्दै जाऊ भन्नुभयो, मलाई खुसी लाग्यो। र मैले दोस्रो निकाल्न पाएँ। दोस्रोमा पनि आज यहाँ दुर्गापुरीमा मेरो जन्मस्थानमा आएर मैले यहाँहरू समक्ष यति कुरा गर्न पाउनु भनेको मेरो भाग्यको कुरा हो। र त्यो मानसिक रोगबाट म लेखेर निक्लेको हुँ। यसपछि मैले अरू 5वटा किताब तयार गरेँ। लेख्यो भने रेचन हुन्छ, जो लेख्दैन उसलाई मानसिक, जो बोल्दैन, जो गुम्सिएर रहन्छ उसलाई मानसिक रोग लाग्न सक्छ। यदि मानसिक रोग लाग्यो भने बोल्नु पऱ्यो, लेख्नु पऱ्यो, व्यक्त गर्नु पऱ्यो। अनि मानसिक रोगी त सबै मान्छे हुनसक्छ। ग्राफ हाई लो हो, कसलाई बेसी होला कसलाई कम होला, झर्किने फर्किने सबैले गर्छ, क्रोध सबैलाई हुन्छ, अहङ्कार सबै, यी सब मानसिक रोगहरू हुन्। काम, क्रोध, लोभ, मोह, लालच, यी सब मानसिक रोगहरू हुन्। सबैसँग अलिअलि अलिअलि मात्रामा हुन्छ। साधनाबाट काट्नुपर्छ। साधनाबाट हामीले हाम्रो विकारहरू काटेर हामी अगाडि बढ्यौँ भने हामीले के प्राप्त गर्न सक्छौँ भने चाहिँ बुद्ध पुरुषहरूको बाणी हो। तिनै कुराहरूलाई मतिगल गरेर कसरी आजको दिनमा नेपालमा फेरि यो शीर्षकमा कुनै किताब लेखिएको रहन्छ। हेर्नुहोस् है, मैले किताब पढेर हुर्किएको केटो हुँ, नेपालमा अलमोस्ट पढिया छ। यो विषयमा कसैले कलम चलाएको रहन्छ। फेरि यो यति विषय मलाई किन धेरै वर्ष लाग्यो, अघि इन्द्रजीले पनि भन्नुभयो यो किताब लेख्न भन्दा यहाँभित्रको टर्महरू सबै नेपालीमा व्याख्या थाहा छैन। जानेको छुइनँ भने मेरो जीवन बेकार छ। मैले जानेको सबै कुरा होला मसँग, तर मलाई पेट दुख्ने बित्तिकै म डक्टर कहाँ जानुपर्छ, ग्यारेज जानुपर्छ। मलाई आफ्नो पेटको बारेमा नि मलाई ज्ञान जानकारी छैन। 24 फिटको सानो आन्द्रा छ, 6.5 फुटको ठुलो आन्द्रा छ, आमाशय छ, अरू कैयन अङ्गहरू छन्। यहाँ शिरदेखि पुछारसम्म हामीसँग यति धेरै विधानहरू छ यो शरीरमा, हामीलाई केही थाहा छैन। अनि मेरो यो किताबको उत्खनन के भने थाहा पाउनुपर्छ हामीले। मलाई नै चिनेको छुइनँ आफैलाई भने म दुनियाँ चिन्न सक्दिनँ। त्यस कारणले निन्द्रा अझै एउटा कुरा टेक्निकल कुरा यसमा अझै भन्न खोजेको कुरा के भने निन्द्रालाई जान्नुपर्छ हामीले। हाम्रो प्राचीन कालमा यजुर्वेदमा योग निन्द्रा भन्ने उल्लेख छ। योग निन्द्रा, निदायो व्यक्ति, साधक निदायो, तर कुकुर भुकेको पनि सुनिरहेको छ, निदाएको पनि छ, सपना के आए पनि उसलाई थाहा छ र बाहिर कुकुर भुकेको पनि उसलाई थाहा छ। त्यस्तो निन्द्रा चाहियो क्या हामीलाई, कुकुरको जस्तो निन्द्रा चाहियो हामीलाई। हामीलाई लम्पट ज्यादा सुत्यो हामी। त्यस कारणले यी यावत कुराहरूलाई मैले जोडेर एउटा चाहिँ कसरी रोचक हुन्छ भन्ने हिसाबमा यो एउटा कथानक बुनेर एउटा उपन्यास हो, त्यसरी लेखेको हुँ, प्रयास गरेको हुँ मैले। र यो किताब लेख्ने क्रममा म स्वस्थ भएँ, म त्यो रोगबाट निस्केँ। अनि मैले कहीँ इङ्ग्लिसमा एउटा भनाइ सुनेको थिएँ, यदि तपाईँलाई कुनै रोग लाग्छ भने त्यो रोगको बारेमा जानकारी लिनुहोस्, तपाईँ आफै डक्टर हो, अर्को डक्टरले तपाईँलाई सिद्ध्याउँछ, तपाईँको डक्टर तपाईँ नै हो। अनि यो कुरा चाहिँ मैले रिसर्चका क्रममा भेटाएको हुँ र अरूलाई पनि धेरै मद्दत गर्छ होला यसले, काहीँ न काहीँ जीवनको उत्प्रेरणामा आफूलाई जान्न, निरोगी रहन, आत्मा चिन्न, आफ्नो आध्यात्मिक ऊर्जालाई चिन्न मद्दत गर्छ होला भन्ने मलाई आशा छ। म धेरै समय लिन चाहन्न यहाँहरूलाई, यहाँहरू आइदिनु भयो, यहाँहरूको उपस्थितिको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। र विशेष गरी त्रिकाल परिवार फाउन्डेसनलाई जसले यो सब आयोजना गरिदिनु भयो। मेरो एक्लै यो सब हिम्मत छैन, म किताब बेच्न नि सक्दिनँ, म लेख्ने मान्छे हुँ, अरू मेरो लेखनमा व्यस्त हुन्छु। किताब बेच्न हिँड्यो भने म ध्वस्त हुन्छु, मैले अरू लेख्नै सक्दिनँ होइन। 100, 200, 500को नोटहरूमा म अल्झिएँ भने मैले लेख्नै सक्दिनँ, मैले खल्ती खाली राख्नुपर्छ, मैले लेख्नुलाई दिमाग पनि खाली राख्नुपर्छ, खल्ती पनि खाली राख्नुपर्छ, अनि म लेख्न सक्छु। त्यस कारणले एउटा नयाँ किसिमको एउटा यहीँको भाइ, यहीँको केटो बाहिर अलिअलि घुमेर अनुभव लिएर नयाँ चिज लिएर आएको छ, त्यसलाई परख गरेर हेरिदिनु होला, हार्दिक अनुरोध गर्न चाहन्छु भन्दै म मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। सबैलाई धन्यवाद।
धन्यवाद लेखक लीलाराज खतिवडाज्यू।